सञ्चारमन्त्री बस्नेत र नेपाल टेलिकमको व्यवस्थापन बीचको विवाद छताछुल्ल। मन्त्री बस्नेतद्वारा टेलिकमका व्यवस्थापनका कर्मचारीहरूलाई धमिराको संज्ञा, फोरजी सेवा विस्तार गर्न नचाहेको आरोप। वैदेशिक रोजगारमा जाने कामदारसँग शुल्क उठाउने काम पूर्ण रूपमा बन्द गर्न सरकारलाई राष्ट्रसंघीय निकायको ध्यानाकर्षण। कामदार पठाउने मुलुकसँग दुईपक्षीय श्रम सम्झौता गर्न सुझाव। र शेयर बजारमा दोहोरो अङ्कको गिरावट, नेप्से परिसूचकमा 10 अङ्कको गिरावट आउँदा कारोबार रकम पनि घट्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेत र नेपाल टेलिकमको व्यवस्थापन बीच विवाद छताछुल्ल भएको छ। मन्त्री बस्नेत आफैले मन्त्रालय र टेलिकमको व्यवस्थापन बीचको विवाद सार्वजनिक गर्नुभएको हो। मन्त्री बस्नेतले फोरजी सेवा विस्तारदेखि सामुदायिक विद्यालयहरूमा इन्टरनेट सेवा विस्तारका काममा व्यवस्थापनले आफूले चाहे अनुसार काम गर्न नमानेको बताउनुभयो। सञ्चार मन्त्री बस्नेतले नेपाल टेलिकमका 200 भन्दा बढी कर्मचारीका सामुन्ने टेलिकमको व्यवस्थापनमा रहेका कर्मचारीहरूलाई धमिराको संज्ञा दिई टेलिकमलाई कमजोर बनाउन उद्धत भएको आरोप लगाउनुभयो। उहाँले व्यवस्थापनमाथि टेन्डरको निर्णय गर्न महिनौ समय लगाउने गरेको तथा निर्णय रोकाउन अख्तियारमा उजुरी हाल्ने गरेको आरोप लगाउँदै केही धमिराका कारण संस्था कमजोर बन्दै गएको बताउनुभयो।
यो 4G को टेन्डरलाई सफलतापूर्वक सम्पन्न गरेर यसको लक्ष्य हासिल गर्न सक्यो भने र अप्टिकल फाइबरको कुरा साथसाथमा छ, यसलाई हामीले कार्यान्वयन गरेर जान सक्यौँ भने र बाँकी यहाँ उठेका कुराहरूलाई हामीले समायोजन गरेर साथमा लान सक्यौँ भने अहिले हामीले नेपालमा टेलिफोन सेवा प्रदायकको हिसाबले उत्कृष्ट सेवा दिन हामी सक्षम हुन सक्दछौँ। तर यो कुरा किन भइरहेको छैन, किन गाह्रो भइरहेको छ, यसको अनुभव मलाई पनि छ। कसैले पनि यसलाई अन्यथा नमान्नु होला, म यो कुरा राख्न चाहन्छु। एउटा टेन्डर हुन थाल्छ, टेन्डर नभइकन हाम्रो खरिद ऐनले टेन्डर बिना हामीले काम गर्न पाउँदैनौँ, प्रतिस्पर्धा गराएर लोएस्टलाई हामी दिनुपर्छ। टेन्डर प्रक्रियामा अगाडि जान थाल्ने बित्तिकै यहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको लबिङ सुरु हुने रहेछ। एउटाले यो टेन्डर खारेज गर्नै पर्छ भन्ने, केही लागेन भने एक्सटेन्सन गर्नलाई 1 महिना 2 महिना 3 महिना थपिर भन्ने, अनि केही लागेन भने हाम्रै साथीहरूले तरिका सिकाइदिने, ड्राफ्ट गरिदिने, अख्तियारमा मुद्दा हालिदिने, सर्वोच्चमा जाऊ भनिदिने। यो गलत काम भइरहेको छ यहाँबाट। मलाई थाहा छ यो हामीभित्रबाट भइरहेको छ। हामीभित्र यस्तो हुन थाल्यो भने हाम्रो लक्ष्य कहिले पुरा हुन सक्छ? तपाईँहरू अन्यथा नमान्नु होला, धेरैले मिहिनेत गर्नुभएको छ, कोसिस गर्नुभएको छ, अहोरात्र खट्नु भएको छ र दुई चारवटा धमिरा हामीभित्रबाट लाग्न थाल्यो भने जताततै प्वाल पार्न थाल्दो रहेछ। त्यो प्वाल पार्ने काम नहोस् भन्ने म चाहन्छु।
नेपाल टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राजभण्डारीलाई अघिल्लो सरकारले नियुक्त गरेको हो। राजभण्डारीले निर्वाचनबाट नेपाली काङ्ग्रेस सरकारबाट बाहिर रहने पक्का भएपछि सञ्चार मन्त्री बस्नेतले गराउन चाहेका निर्णय गर्न अस्वीकार गर्दै आउनु भएको छ। मन्त्री बस्नेतले आफूले आफ्नो स्वार्थका लागि नभई टेलिकमकै ग्राहकलाई सेवा विस्तार र सार्वजनिक विद्यालयका विद्यार्थीहरूमा इन्टरनेट सेवाको पहुँच बढाउन चाहेको, तर टेलिकमको व्यवस्थापन र सञ्चालक समितिले असहयोग गरेको गुनासो गर्नुभयो।
बोर्डका सदस्य साथीहरू, अचम्म लाग्छ, अस्ति एकचोटि बोर्डमा पास गर्न एउटा विषय जानु पर्यो भनेको ल नयाँ सरकार आएर गर्छ अरे, नियुक्ति चाहिँ शपथ ग्रहण मैले गरिदिनु पर्ने, काम गर भन्दा अर्को सरकार खोजेर बस्ने, कस्तो गजब सभा। शपथ ग्रहण अर्काले नियुक्ति गरेर मैले नगरे भने हुन्थ्यो नि, शपथ ग्रहण चाहिँ मैले गराउनु पर्ने। यो देशका सबै जिल्लाका प्राथमिक मावि र निमाविका विद्यालयका, सामुदायिक विद्यालयका गरिबका छोराछोरीहरूले कम्प्युटर शिक्षा प्रणाली अन्तर्गत पढ्न पाउनु पर्दछ। त्यो पढ्नको लागि कसै न कसैले पहल गर्नुपर्छ। सञ्चार मन्त्रालयले पहल गर्छौँ, त्यसपछि हाम्रो एनटिएले पहल गर्छौँ र यो अगाडि बढाउँ। र पाइलट प्रोजेक्टको रूपमा 14वटा जिल्ला हामीले लियौँ। दुःख नमान्नु होला साथीहरू, बोर्डमा यसको विषयमा विवाद हुन्छ। यो व्यक्तिगत काम हो मेरो। नेपालीका गरिबका छोराछोरीले कम्प्युटर शिक्षा सिधै पढ्न पाउनुपर्छ, हामी इक्विपमेन्ट सप्लाई गरौँ, हामीसँग पैसा छ भन्ने कुरा बोर्डबाट पास गर्न गाह्रो हुने। अहिले चेयरम्यान सरले भने त महिनौ महिना छलफल गरेर बस्नुपर्ने के कारण हो? त्यहाँ भेस्टेड इन्ट्रेस्टको कारणले यो काम भएको हो।
त्यस अगाडि धारणा राखेकी टेलिकमकी प्रबन्ध निर्देशक भण्डारीले भने यस विषयमा केही उल्लेख गर्नु भएन। बरु नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले टेलिकमको गुणस्तर खस्किँदै गएको बताउनुभयो। उहाँले निजी क्षेत्रको एनसेल आक्रामक रूपमा अगाडि बढिरहँदा टेलिकम सेवा विस्तार र गुणस्तरको प्रतिस्पर्धामा पछि पर्दै गएको बताउनुभयो।
मार्केट इन्टरभेन्सनमा बजार हस्तक्षेप, जनतालाई ठग्न नदिने, त्यसमा 100% सफल भएको छ नेपाल टेलिकम। तर प्रतिस्पर्धामा तल जाँदैछ कि जस्तो देखिन्छ। कसरी भने रेभेन्यू जेनेरेसनमा, मोबाइल सिस्टमबाट रेभेन्यू जेनेरेसनमा एकातिर 40 अरब 42 अरब छ भने अर्को प्रतिस्पर्धी झन्डै 56 अरबमा पुगिसक्यो। यो एलार्मिङ हो। प्रयास नभएको होइन। अहिले एकदमै राम्रो। मैले के भने गत वर्ष पनि भनेको थिएँ कि नेपाल टेलिकम गभर्मेन्टको निकाय भएकोले यसले एउटा प्रोक्योरमेन्ट एक्ट रेगुलेसन फलो गर्नुपर्छ। त्यसले गर्दा डिसिजन मेकिङमा डिले हुन्छ। तर आज के भयो भने नेपाल टेलिकमले 4G सेवा एक वर्षभन्दा बढी हुँदा पनि जम्मा दुईटा सहरमा सीमित छ भने उसका प्रतिस्पर्धी 20-21वटा सहरमा गइसक्यो।
टेलिकमले गत आर्थिक वर्ष 15 अर्ब 37 करोड खुद नाफा कमाएको थियो भने सरकारलाई 24 अर्ब 54 करोड कर तिरेको थियो। नेपाल टेलिकमले आफ्ना ग्राहकलाई लक्षित गरी छुट र थप सुविधाका अफरहरू ल्याएको छ। टेलिकमले आफ्नो 14औं वार्षिक उत्सवको अवसर पारेर ग्राहकहरूलाई छुट र थप सुविधाका अफर ल्याएको हो। टेलिकमले प्रिपेड फोनमा कुरा गर्दा गर्दै ब्यालेन्स सकिएपछि फोन नकाटिने सेवा उपलब्ध गराउने भएको छ। नमस्ते क्रेडिट सेवा नाम दिएको यो सेवाको सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले शुभारम्भ गर्नुभयो। ब्यालेन्स सकिएपछि फोन नकाटिने क्रेडिट सेवा एक महिनाभित्र व्यावसायिक रूपमा सञ्चालनमा आउने टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राजभण्डारीले बताउनुभयो।
आजैबाट प्रिपेड सेवाग्राहीहरूलाई कुरा गर्दा गर्दै ब्यालेन्स सकिए पनि कल निरन्तरता दिन बिना ब्याज लोन रकम उपलब्ध गर्ने गरी नमस्ते क्रेडिटको सफ्ट लन्च गरी आगामी एक महिनाभित्र व्यावसायिक सञ्चालन गरिनेछ। यसका साथै मोबाइल वित्तीय सेवा सब्सिडरी र जोइन्ट भेन्चर कम्पनी मार्फत काम सुरु गरिसकेको छ।
टेलिकमले एडिएसएल सेवाको स्पिड माघ 25 गतेदेखि 5 Mbps मा स्तर उन्नति गर्ने भएको छ भने एडिएसएल सेवामा रिचार्ज गर्दा 3 महिनाका लागि GSM वा CDMA मा डाटा बोनस उपलब्ध गराउने भएको छ। यस्तै हाल पोस्टपेडमा मात्र सीमित CUG सेवा अब प्रिपेड ग्राहकलाई पनि उपलब्ध गराइने टेलिकमले बताएको छ। टेलिकमले आफ्नो वार्षिक उत्सवका अवसरमा 50 देखि 200 को रिचार्जमा 10 तथा 500 र 1000 को रिचार्जमा 15% बोनस दिन सुरु गरेको छ। त्यस्तै PSTN सेवाग्राहीका लागि पनि छुटको अफर ल्याइएको टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राजभण्डारीले बताउनुभयो।
कम्पनीका GSM सेवातर्फ माघ 23 देखि फागुन 8 सम्मको लागि अनलिमिटेड नाइट भोइस प्याकेज राति 10 देखि बिहान 6 बजेसम्मको लागि 3 दिनको लागि रु 35, unlimited all time data package कुनै पनि समयमा प्रयोग गर्न सकिने 24 घन्टाको लागि रु 50, अनलिमिटेड डाटा प्याकेज राति 10 देखि बिहान 6 बजेसम्मको लागि एक रातको रु 15, रिचार्ज बोनसतर्फ माघ 23 देखि माघ 29 सम्मको लागि 50, 100 र 200 को रुमा 10% बोनस रिचार्ज, अनि त्यस्तै 500 र 100 को रिचार्जमा 15% बोनस। PSTN सेवाग्राहीको लागि चौथो फागुन महिनामा थप 25 कल बराबरको रकम छुट। माघ 25 देखि वैशाख 25 सम्मको अवधिको लागि छिमेकी राष्ट्र भारतमा कल गर्न रु 2 र 22 पैसादेखि 3 रु 2 र 33 पैसा प्रति मिनटसम्मका विभिन्न आकर्षक प्याकेजहरू। अन्तर्राष्ट्रिय आगमन कल प्राप्त गर्ने कम्पनीका ग्राहकहरूलाई प्रत्येक 7 दिनमा 7 मिनटभन्दा बढी कल प्राप्त भएमा कम्पनीको नेटवर्कभित्र कल गर्न र तथा SMS पठाउन बोनस प्रदान गर्ने।
टेलिकमका हाल 1,85,58,000 ग्राहक छन् र तीमध्ये 89,35,000 डाटा सेवाका ग्राहक हुन्।
संयुक्त राष्ट्रसंघीय निकायले वैदेशिक रोजगारीमा जाने नेपाली कामदारसँग शुल्क उठाउने काम पूर्ण रूपमा बन्द गर्न आग्रह गरेको छ। आप्रवासी कामदार सम्बन्धी राष्ट्रसंघीय विशेष प्रतिनिधि फेलिपेइ गोन्जालेज मोरालेसले नेपालको एक साता लामो भ्रमणपछि पत्रकार सम्मेलन गरेर कामदारसँग शुल्क उठाउनु व्यापार भएको भन्दै शुल्कमा प्रतिबन्ध लगाउन आग्रह गर्नुभएको हो। सरकारले 1.5 वर्ष पहिले फ्री भिसा फ्री टिकटको निर्णय गर्दै म्यानपावर व्यवसायीले कामदारसँग बढीमा 10,000 रुपैयाँ लिन पाउने निर्णय गरेको थियो। तर म्यानपावरहरूले तलबका कारण विदेश जान चाहने कामदारसँग 2 लाख रुपैयाँसम्म असुल गर्दै आएका छन्। राष्ट्रसंघीय विशेष प्रतिनिधि मोरालेसले सरकारले प्रभावकारी अनुगमन नगरेको र त्यसको परिणाम निर्णय लागू हुन नसकी कामदारहरूले चर्को शुल्क तिर्नु परेको बताउनुभयो।
I would like to mention the importance of the regional processes and bilateral agreements. As you know, Nepal is participating in a number of regional processes, including the Colombo process, of which Nepal is currently leading. Many of the issues that I mentioned here are also relevant for other countries of the region. So if they can be confronted jointly by countries in more or less the same situation, it would definitely help migrants from all these countries who go abroad. So in that respect, I encourage also the government of Nepal to strengthen this route as a means to protect the human rights of migrants.
राष्ट्रसंघीय विशेष प्रतिनिधि मोरालेसले कामदारले म्यानपावर मार्फत वैदेशिक रोजगारीमा जाँदा विभिन्न 7वटा चरण पार गर्नुपर्ने भएकोले उनीहरू मारमा परेको बताउनुभयो। उहाँले कामदारले सहज रूपमा वैदेशिक रोजगारीमा जाने व्यवस्था सुनिश्चित हुने गरी कानून बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। आप्रवासनबारे अध्ययन गर्न सरकारको नियन्त्रणमा पहिलो पटक नेपाल आएका मोरालेसले मोरङ र कैलालीमा पुगी कामदारका परिवारसँग भेटघाट गर्नुभएको थियो। स्थलगत अध्ययनपछि 7 पृष्ठ लामो विज्ञप्ति सार्वजनिक गरी मोरालेसले कामदार पठाउने मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गर्न सुझाव दिनुभएको हो। ताप्लेजुङको पाथीभरामा पर्यटन महोत्सव गरिने भएको छ। पाथीभरा मन्दिर क्षेत्र संरक्षण समिति, पाथीभरा क्षेत्र विकास समिति र नेपाली सेनाको रणभीम गुल्मले संयुक्त रूपमा आगामी फागुन 1 गतेदेखि 3 गतेसम्म पाथीभरा पर्यटन महोत्सव गर्ने भएका हुन्। आयोजकले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महोत्सवका कारण पाथीभरा जाने पर्यटकको संख्या बढेकाले यस पटक पनि महोत्सवलाई निरन्तरता दिन लागेको बताएका छन्। पाथीभरामा 2063 सालदेखि पर्यटन महोत्सव गरिँदै आएको छ। अहिले वर्षेनी करिब 3 लाख पर्यटक पाथीभरा पुग्ने गरेका छन्। यो संख्या 10 वर्ष अघि 65,000मा सीमित थियो। पाथीभरा मन्दिर क्षेत्र संरक्षण समितिका सचिव एवं ताप्लेजुङ उद्योग वाणिज्य संघका अध्यक्ष तारानाथ घिमिरेले पर्यटन प्रवर्धन र स्थानीय उत्पादनको बजारीकरणका लागि महोत्सव गर्न लागेको बताउनुभयो।
1 गतेदेखि नै हामीहरूका त्यहाँ स्टलहरू राख्ने, विभिन्न जिल्लामा उत्पादित कृषिजन्य वस्तुहरू र घरेलु उत्पादनबाट उत्पादित विभिन्न सामग्रीहरू प्रदर्शनीमा हामीहरूले राख्छौँ र त्यसअनुसार त्यसै अनुरूप त्यहाँ खाद्य परिकारका स्टलहरू रहन्छन् र 1 गते नै हामीहरूले भलिबल गेमको सुरुवात गर्छौँ। भलिबल गेम पनि हामीले यो कार्यक्रममा राखेका छौँ र विभिन्न सांस्कृतिक कार्यक्रमहरू, प्याप्सनहरूको कार्यक्रम, प्याप्सनहरूको बिचको प्रतिस्पर्धात्मक कार्यक्रम र विभिन्न आमा समूहहरूको बिचको प्रतिस्पर्धात्मक सांस्कृतिक कार्यक्रमहरू पनि राखेका छौँ।
3794 मिटरको उचाइमा अवस्थित पाथीभरामा डाँफे, मुनाल, हरियो लामपुस्रे लगायतका पंक्षी तथा 28 प्रजातिका लालीगुराँस र 100 भन्दा बढी प्रजातिका सुनाखरी पाइन्छन्। महोत्सवका दौरानमा म्याराथन पनि गरिने आयोजकले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने महोत्सवमा 37,86,000 रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। शेयर बजारमा फेरि गिरावट आएको छ। पछिल्लो 3 दिन कारोबार रकममा क्रमशः सुधार आएकोमा सोमबार कारोबार रकममा पुनः गिरावट आएको हो। आइतबार कारोबार 46,64,90,000 रुपैयाँको सेयर किनबेच भएकोमा सोमबार कारोबार रकम 30,78,35,000 रुपैयाँमा सीमित भएको छ।
कारोबार रकममा कमी आएको दिन कारोबार मापन गर्ने नेप्से परिसूचक पनि दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक सोमबार 10.46 अङ्कले घटेर 1400.05 अङ्कमा कायम भएको हो। बीमा, जलविद्युत लगायतका 10वटै समूहले परिसूचक ओह्रालेका हुन्। बीमा समूहको परिसूचक 94.81, जलविद्युत समूहको परिसूचक 30.2, विकास बैंक समूहको परिसूचक 14.19, वाणिज्य बैंक समूहको परिसूचक 7.09 र लघुवित्त समूहको परिसूचक 17.38 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सञ्चार मन्त्री बस्नेत र नेपाल टेलिकमको व्यवस्थापन बीचको विवाद छताछुल्ल। मन्त्री बस्नेतद्वारा टेलिकमका व्यवस्थापनका कर्मचारीहरूलाई धमिराको संज्ञा, फोरजी सेवा विस्तार गर्न नचाहेको आरोप। वैदेशिक रोजगारमा जाने कामदारसँग शुल्क उठाउने काम पूर्ण रूपमा बन्द गर्न सरकारलाई राष्ट्रसंघीय निकायको ध्यानाकर्षण। कामदार पठाउने मुलुकसँग दुईपक्षीय श्रम सम्झौता गर्न सुझाव। र शेयर बजारमा दोहोरो अङ्कको गिरावट, नेप्से परिसूचकमा 10 अङ्कको गिरावट आउँदा कारोबार रकम पनि घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।